साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई एउटा अचम्म लाग्दो सर्पको बारेमा जानकारी दिन गइरहेको छु। हेर्दा लिङ्गको जस्तै आकार देखिने यो जीव वास्तवमा एक प्रकारको दुर्लभ सर्प हो। यो सर्पका धेरै उपनामहरू रहेका छन्। यस सर्पलाई म्याकोन्डा र फ्लपी सर्प पनि भन्ने गरिन्छ। यो सर्प कसरी जीवित रहन्छ भन्ने बारे कुनै स्पष्ट जानकारी छैन। यो सर्पको फोक्सो हुँदैन र कुन माध्यमद्वारा श्वास फेर्छ भन्ने पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकिरहेका छैनन्। साथीहरू, यो सर्प विषालु हुँदैन र डरलाग्दो पनि मानिँदैन, किनभने प्रायजसो यस जातका सर्पहरू विषरहित हुन्छन्। जानकारीका लागि तपाईहरूलाई म यो भन्न चाहन्छु कि यो विश्वकै अत्यन्तै दुर्लभ जातिको सर्प हो, जुन सर्प ब्राजिलको एमाजोन जंगलमा मात्र पाइने गरिन्छ। ब्राजिलको एमाजोन जंगलमा पाइने अथवा एमाजोन जंगलका नदीहरूमा देखिएको यस किसिमको दुर्लभ सर्पहरू जलीय प्राणीका रूपमा पनि चिनिन्छन्, किनभने यिनीहरूको पौडिने क्षमता उच्चतम हुन्छ। सायद यसै कारणले होला वैज्ञानिकहरूले यस किसिमका यस जातिका सर्पहरूलाई जलचरमा गन्ने गरेका छन्। यो सर्पको नामलाई दुई भागमा विभाजन अथवा भनौँ वर्गीकृत गरिएको छ, एटेटोस र चोआना अथवा एट्रेचोआना। एट्रेचोआना दुई ग्रिक शब्दबाट आएको। एटेटोसले अनुवादितको अर्थ अपूर्ण र चोआना भनेको जुन ट्युब आकारलाई जनाउने गर्छ। पेनी सर्प बलियो पौडी खेल्ने मानिन्छ र यो अमेजनको माडेरा नदीहरूको सतहमा देखिने गर्छ। पौडी खेल्ने कला उत्कृष्ट भएका कारणले गर्दा प्रायजसो एमाजोनको नदीहरूमा देखिने यस किसिमको जीव श्वास प्रश्वास आफ्नो छालाको माध्यमले गर्ने गर्छन् भन्ने कुरा वैज्ञानिकहरूले अनुमान गरेका छन्। हालै एमाजोनमा ब्राजिल सरकारले गर्न लागेका अथवा गरिरहेका विकासका निर्माणका कार्यहरू, जस्तो कि त्यहाँ नदीहरूमा बाँध बनाउने काम भइरहेको छ, त्यही विकास निर्माणका कार्यहरूले गर्दा यस किसिमका अति दुर्लभ जीवजन्तुहरू त्यहाँबाट लोप हुने सम्भावना पनि बढ्दै गइरहेको छ। फलस्वरूप यस किसिमका दुर्लभ जीवजन्तुहरूको संरक्षणमा लागेका विभिन्न विश्वका निकायहरूले ब्राजिल सरकारलाई त्यस किसिमको निर्माण कार्य रोक्न आग्रह पनि गरेका छन्। साथीहरू, यो सर्पले के खान्छ भनेर यकिनका साथ भन्न गाह्रो छ। यद्यपि यो सर्प क्यासिलियन जातको हो, त्यसैले वैज्ञानिकहरूका अनुसार यसले सम्भवतः साना माछाहरू, गडेउलाहरू र अन्य जलीय ससाना प्राणीलाई खाने गर्दछ। साथीहरू, अचम्मको कुरा के छ भने यो सर्प जन्मजात नै अन्धो हुन्छ। यो सर्पले केही पनि देख्दैन। हुन त टाउकोमा आँखा जस्तो आकार देख्ने गरिन्छ, तर त्यो आँखा जस्तो आकार मात्रै भएको र त्यसबाट हेर्ने काम नहुने वैज्ञानिकहरूले पुष्टि गरेका छन्। हालसम्म यो सर्प ब्राजिलको एमाजोन जंगलहरूमा रहेका नदीहरूमा देखिएको यो सर्प विश्वका कुनै पनि भागमा भेटिएको छैन। वैज्ञानिकहरूका अनुसार यो सर्प इक्वेडरमा पनि देखिने, किनभने इक्वेडरको कुनै भूभागहरू र त्यहाँको जलवायु अथवा त्यहाँको वातावरण ठ्याक्कै एमाजोन रिभरसँग अथवा एमाजोन एरियासँग मिल्दोजुल्दो भएका कारणले गर्दा इक्वेडरमा पनि यस किसिमको सर्प भेटिन सक्ने आकलन वैज्ञानिकहरूले गरेका छन्। तर हालसम्ममा पनि इक्वेडरमा कसैले यस किसिमको दुर्लभ सर्प नदेखेको जनाएका छन्। हस्त, आजको यो दुर्लभ सर्पको बारे जानकारी तपाईहरूलाई कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। साथसाथै यो सर्पको बारेमा तपाईहरूलाई अरू केही जानकारी छ भने पनि अन्यको जानकारीका लागि तपाईँले कमेन्ट बक्समा लेखिदिनुभयो अथवा कमेन्ट बक्समा उल्लेख गर्नुभयो भने म आभारी हुनेछु। हवस् त, आजको सन्दर्भ यहीँ समाप्त गर्दछु। जाँदा जाँदै कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई म आवाजको दुनियाँको साथी मुकुन्द तिमिल्सिना छुट्टिन्छु। जय नेपाल।